K Creation presents.
मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको।
मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्भव छैन।
पालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ।
Hi everyone, this is Aditi Budhathoki. तपाईहरु हेर्नुहुँदैछ K Creation. Please like and subscribe.
अभिनयका प्राय अर्थात् अभिनयको अर्को नाम भन्दा पनि हुन्छ यी दुई कलाकारहरूलाई। जीवन्त अभिनयको एउटा उदाहरण नायिका नम्रता श्रेष्ठ र नायक विपिन कार्की, त्यस्तै नवीन मानन्धर, तीनजना कलाकारहरूको आज हामीले यहाँहरू समक्ष परिचय गराउँदैछौँ। ड्यासमा आसीन हुनुहुन्छ उहाँहरू।
Good afternoon everyone, thank you so much तपाईँहरूले पेसेन्टली कुरिदिनु भयो and sorry for the delay. प्रसादको कुरा गर्नुपर्दा I think दिनेशजीले सबै कुरा भनि नै सक्नुभएको छ, मैले धेरै केही भन्नु पर्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ, योपालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
नमस्ते। खासै कुराहरू त भनिसक्नुभयो हाम्रो डिरेक्टरले, अनि नम्रताले पनि भनिसक्यो। अब स्टोरीको त त्यही नै हो। म चाहिँ अब पहिलोचोटि काम गर्दैछु यो टिमसँग, होइन, एकदम एक्साइटेड नै छु। म एकदमै अब स्टोरी नै मलाई, मैले सुशीलजीले फर्स्टमै मलाई धेरै अगाडिदेखि नै यसको बारेमा चाहिँ सुनाउँदै ल्याउनु भएको, सुनाइरहनु भएको थियो 6-7 महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु, होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि भोलि कस्तो हुन्छ त्यो कुरा भोलिको दिनले देखाउँछ, होइन। तर अब हामी यो फिल्म चाहिँ बनाउँदैछौँ।
नमस्कार उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा खुसी लाग्छ जहिले पनि यस किसिमको तपाईँहरूको उपस्थिति हुन्छ चलचित्र सम्बन्धी कुनै पनि इभेन्ट हुँदाखेरि। मलाई लाग्छ कि आजको दिनमा चाहिँ जति चाहिँ यो फिल्म मेकरमा चाहिँ फिल्म राम्रो हुनका लागि चाहिँ हात छ, त्योभन्दा बेसी तपाईँहरूको हात छ जस्तो लाग्छ मलाई। आजको दिनमा मिडिया यो लेभलमा स्ट्रङ भइसकेको छ आजको दिनमा, त्यस कारणले गर्दाखेरि खुसी लाग्छ यस किसिमको उपस्थिति देख्दा मलाई जहिले पनि। अब जहाँसम्म मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ मेरो अघिल्लो सिनेमाहरू प्रायः लभ स्टोरी जनरामा हुन्थ्यो, तपाईँहरूलाई पनि थाहा छ। बिचमा एउटा थ्रिलर जनराको फिल्म गरेको थिएँ, तर जुनसुकै जनराको सिनेमा गरे पनि जहिले पनि मेरो सिनेमाको चाहिँ मूल विषयवस्तु भनेको चाहिँ मानसिक द्वन्द्व नै हुने गर्थ्यो, आन्तरिक मानसिक द्वन्द्व नै हुन्थ्यो क्यारेक्टरको। यसपालि पनि मेरो जनरा चाहिँ फरक छ। यो चलचित्र फ्यामिली ड्रामामा आधारित चलचित्र हो, तर पनि यो मैले रेगुलर अगाडिको सिनेमामा जुन किसिमको आन्तरिक मानसिक द्वन्द्वलाई चाहिँ बढी प्रायोरिटी दिइरहेको हुन्थेँ, त्यो सम्बन्धी साइकोलोजिकल सम्बन्धी चाहिँ सिनेमाहरू हुन्थ्यो, त्यही अनुसार नै छ। यो चलचित्रको विषयमा थोरै कुरा गर्नुपर्दाखेरि चाहिँ दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ एउटा निसन्तान दम्पतिको निसन्तान एउटा दम्पतिको जीवनमा निसन्तान भइसकेपछि आउने उनीहरू बिचमा आउने चाहिँ प्रब्लम, त्यो एउटा असमझदारी, अविश्वासका साथसाथै के अरे त्यसको साथसाथै के अरे सामाजिक मूल्य मान्यता विरुद्ध क्यारेक्टरले, मुख्य क्यारेक्टरले गर्ने त्यो मुख्य क्यारेक्टरले गर्ने के अरे स्ट्रगल नै यो सिनेमाको मुख्य विषयवस्तु हो। जहाँसम्म लाग्छ मलाई यो चलचित्रले रुवाउँदैन होला, हँसाउँदैन होला, तर पक्कै पनि केही सोच्न चाहिँ बाध्य गराउँछ जस्तो लाग्छ मलाई यो चलचित्रले। त्यो कोसिस यो चलचित्रको रहनेछ। चलचित्रको बारेमा यति भने। Thank you so much.
म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु।
त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो, सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु। Thank you.
त्यो फेरि ज्यान स्यान बनाउन नि अलिकति घटाउन नि टाइम लाग्दैन नि त।
मेरो बनिसक्यो। Thank you.
Raghuji,
एउटा प्रश्न, तपाईँको पछिल्लो चरणको तिनवटा फिल्मको नायिका नम्रता, चौथो फिल्मको नायिका पनि नम्रता, यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुमोदित हुनुभयो? के छ नम्रतासँग?
होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन। क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
हेलो, मेरो चाहिँ अलि यो फिल्मभन्दा बाहिरको प्रश्न छ नम्रताजीलाई, किनभने नम्रताजीलाई भेट्दाखेरि एकदमै गाह्रो छ, फोन पनि उहाँको उठ्दैन प्रायः, उठ्यो भने अर्कोले उठाउनुहुन्छ होइन, त्यो भएर चाहिँ केही कुरा सोध्नु पऱ्यो भने गाह्रो छ।
विजयजी, सत्यसम्म फिल्मकै बारेमा प्रश्न सोधौँ, यो चलचित्र प्रसादकै कार्यक्रम हो होइन?
कन्ट्रोभर्सी सोधिदिन टेन्सन नलियो,
होइन, त्योभन्दा पनि अरू कार्यक्रम, अरू क्वेसन सुन्नलाई त टेलिफोन छ, नम्रताजीलाई भेट्न पनि सकिन्छ सहजै होइन?
त्यही टेलिफोन नभएर यहाँ सोध्न लाग्यो,
फोन बोक्नुहुन्न र?
खै अर्कोले उठाउनुहुन्छ क्या।
ए ल ठिकै छ।
मेरो प्रश्न रमाइलो छ, के छ भने जस्तो केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो, मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो, तपाईँको प्रतिक्रिया के छ यसमा?
ल मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको
के भन्ने, I don't know, I'm just happy, that's it.
अर्को प्रश्न कसैसँग केही छ भने?
सुशीलजी, एक्सक्युज, मलाई देख्नु भएको छ कि छैन थाहा छैन, म एकदम धेरै पछाडि छु होइन। मलाई एउटा जिज्ञासा के भने अब यो फिल्म बन्दैछ, अब कलाकारहरूलाई सोध्ने त काम गरिसकेपछि हो, खास अहिले सोध्ने भने खास राइटरलाई नै होला। सुशीलजीलाई म के सोध्न चाहन्छु भने यो फिल्म एकदमै जेन्युन, यो म्याटर चाहिँ, यो सब्जेक्ट चाहिँ एकदमै सेन्सिटिभ, एकदमै जेन्युन लाग्यो कि मलाई। उहाँको त्यो पत्रकारिताको अनुभव त लामै छ, तर उमेर पनि त्योसम्म सोच्नेसम्म पनि पुगेको छैन होला र बिहे पनि भएको छैन, ऊ सन्तान पनि पुरै पर जाओस् होइन। यो I mean मैले भन्नु खोजेको यति जेन्युन विषय चाहिँ तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी त्यो हाम्रो समाजबाट त्यो पनि पुरुषले फेरि कसरी त्यो फिल गरेर फिल्म लेख्नुभयो?
बिहा हुँदैछ नि त उहाँको, त्यो भएर होला।
ओके, यो विषय चाहिँ कसरी छनौट गर्न प्रेरित मिल्यो त्यो अलिकता भनिदिनु भयो भने।
धन्यवाद मधुजी। म बिहे नगरे पनि जन्ती चाहिँ गएको छु होइन,
अहिले त टिकाटालै गरिरहेको छु भन्नु न।
त्यहाँसम्म पनि नपुगिदिउँ न। यो यस्तो हो, केही चिजहरू फिल गर्नको लागि एक त आफैले भएको पनि राम्रो हो, तर अरूलाई कति अब्जर्भ गर्छ, अरूका चिजहरूमा कतिको फिल दिएर हेर्न सक्छ, त्यो पनि एउटा खुबी हो जस्तो लाग्छ होइन। भन्ने हो भने यो कन्सेप्ट त मैले डाइरेक्टर साहबलाई पनि भनेको थिएँ, म 9 कक्षा पढ्दाखेरिको कन्सेप्ट हो यो मेरो चाहिँ। त्यतिखेर यति आक्रामक लागेको थियो कि त्यो कसैलाई सुनाउँदाखेरि पनि मलाई गाली गर्ला कि होइन, केही भन्नु नराम्रो सोच्ला कि जस्तो, कतिको जस्टिस गर्न सक्छु सक्दिनँ, र बिहे नभइकन पनि यतिको लेख्न सक्दो रहेछ, यतिको हाम्रो बारेमा तपाईँ त विवाहित हो होइन, हाम्रो फिलिङ्स बुझ्दो रहेछ भन्ने लाग्यो भने त्यो मेरो सफलता हुनेछ। यदि सकिनँ, तपाईँहरूलाई चित्त बुझाउन सकिनँ भने चाहिँ बिहे गरेपछि लेखे भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो मलाई।
अर्को प्रश्न।
सबैभन्दा पहिलो समीक्षा त आफूले आफैलाई गर्ने हो होइन। होला मैले अरूको फिल्मको समीक्षा गरेँ होला, अरूको फिल्मको अरू नै मान्छेले समीक्षा गरिदिनु त्यो जतिको अपर्च्युनिटी केही पनि होइन। स्वयं फिल्मकर्मीको लागि पनि हामी कहाँ यहाँ त्यो चिजलाई चाहिँ एकदम नेगेटिभली लिने चलन छ।
होच्याउनको लागि समीक्षा गर्यो होला अथवा यसको खेदो खन्न समीक्षा गर्यो होला, यसको नेगेटिभ चिजहरू कोट्याउन मात्रै समीक्षा गर्यो होला भन्ने चाहिँ यहाँ परिपाटी छ र केही हदसम्म समीक्षा त्योतर्फ पनि उन्मुख होला, म त्यसलाई पनि नकार्दिनँ होइन। त्यो कारणले गर्दा समीक्षा गर्नु चाहिँ नराम्रो मानिन्छ र मैले कहिले पनि अरू फिल्मको समीक्षा गर्दाखेरि पनि कमजोरी के छन् र त्यसलाई अझ बेटर के हुन सक्थ्यो होला भन्ने वेबाट नै समीक्षा गर्न लाग्थेँ। र अरूको कामलाई मैले कमी कमजोरी देखेर यो वेबाट जाँदा राम्रो हुन्थ्यो होला भन्ने जुन ममा विगत केही वर्षदेखि यो अब्जर्भ गरिरहेको छु, तिनै चिजहरूलाई अब आफैले काम गर्दा आफैले स्क्रिन प्ले लेखिरहँदाखेरि ती गल्तीहरू सायद नदोहोरिउन् भन्नेमा चाहिँ सचेत नै छौँ।
सुशील सर,
विचार प्रधान फिल्म भएको कारणले विचारमा चाहिँ असहमत हुन सक्नु होला आफ्नो ठाउँमा छ, तर फिल्मकै फर्मेटमा स्क्रिन प्लेमै कमजोरी चाहिँ नहोला भन्ने चाहिँ मेरो आशा छ। धन्यवाद।
सुशील सर, क्वेसन लगभग लगभग रिजम्बलै हो। तपाईँले नेपाली फिल्मको पछिल्लो ड्रब्याक के देख्नु भएको छ र त्यसलाई मेन्टेन गर्नुको लागि प्रचारमा कस्तो इफोर्ट गर्नुभएको छ?
ड्रब्याक त हेर्नु सबैलाई थाहा छँदैछ होइन, मैले भन्नु पनि पर्दैन। विष्णुजी तपाईँ आफैलाई पनि थाहा छ हाम्रो स्क्रिन प्ले एकदमै ध्वस्त छ। कन्सेप्ट राम्रो हुन्छ, सबै फिल्मको कन्सेप्ट सुरुमा सुनाउँदा गर्दा त्यो राम्रो हुन्छ र त्यसलाई प्रेजेन्टेसन कसरी गर्ने, कन्भिन्सिङ वेबाट कसरी त्यो कन्सेप्टलाई चाहिँ स्क्रिन प्ले उतारिन्छ र त्यही स्क्रिन प्लेमा पनि भिजुअलाइजेसन के हुन्छ, त्यसमा चाहिँ हाम्रो समस्या छ। हामी दिमागमा चाहिँ फिल्म राखिरहेको हुन्छौँ तर पर्दामा चाहिँ उत्रिरहेको हुँदैन। मैले देखेको समस्या चाहिँ यही हो र त्यही हो। अब यसको